एउटा सानो प्लास्टिक दिनु न।
हेलो हेलो नमस्ते छ साथीहरू, हामी चाहिँ आज बजार गर्न आएको छौँ।
राम्रो छ कोट भएको, कोटी भएको चाहिँ। बेसार कस्तो राम्रोबाट हो?
मन्जुले चाहिँ लसुन किन्न किन्छु,
कसरी पावा? एक पावा कति रोक्नु त, कति भयो त्यो?
बेसार, खोर्सानी
यो यही बेसार हो त चाना? लाग्छ राम्रो?
मैले एकचोटि लगाएर त कलरै कलर थियो कि यो चाहिँ कस्तो छ, यो चाहिँ अलिक अर्को कलर छ।
कति भयो त्यो? एक पावा हाल्नु त कति हुँदो रहेछ?
भएन भने
कसरी पावा?
एक पा लैजाऊ न,
मैले अलिक त्यस्तै गरेँ क्या, कस्तो रातो हाल्दा छन् कि कलर आएको।
एक पा लैजाऊ बेसार। अनि
आमा यहाँ मिलबाट लगेको रातो न रातो के हालेको कम्प्लेन गर्नु छ यो भट्टराईकोबाट।
कसको हो? ला हो, अस्ति नै मैले नि नानीलाई पठाइदिएको, राम्रो रहेछ मामु भन्दै थियो।
बेसार पनि हालिदिनु न। राम्रो हुन्छ। कसरी पावा?
लागेन भने फर्काएर ल्याइदिनु म। आइतबार म यहीँ बस्छु। भाइलाई
पिठोहरू मिसाएको छैन नि, पिठो मिसाएर कस्तो गर्छन् हौ नि।
साट्नुपर्छ?
कलर कस्तो कलर आएको मेरो त एकचोटि
कस्तो कलर यहाँ त्यो त राजु भट्टराईलाई गएर भन्नै छ मैले। भन्दै थिएँ हौ।
खोर्सानी दामी छ।
सुकेको अरे हौ।
यो चाहिँ के को बिरुवा रहेछ हौ? यतिखेर नि हुन्छ नि बिरुवा।
हालेको बेसार
त्यो चाहिँ बन्दाकोपी
ए अस्ति त आफै लान्छ नि त, कहाँबाट लान्छ, म आफै ल्याइदिन्छु भन्छु। चाना छाना ए आत्तिनु हुँदैन। हेलो गाइजहरू, आज हामी चाहिँ भने सपिङ गर्दैछौँ वर्तमानमा। वर्तमान गएर आएर गलियो, एकदम थकान भयो आज वर्तमानले गर्दा कुद्या कुदै।
गएर आएर
गाई
गाई एउटा त टुरिस्ट जस्तै
हो टुरिस्ट जस्तै भिडियो बनाउनु पर्ने नि त।
खै को हो?
राख्नु पर्दैन।
च्याप्पै समातेर एउटा
झ्याप्पै आए बाहुन बाजे जनै लाएर।
दामी बनाएछौ त।
जय नेपाल हामी होइन।
हेर्नु सब्जीहरू साथीहरू।
30 रुपियाँ कि कति छ हौ?
ल दिदी सानी भेटघाट भयो आज।
आज होला कलस्यात्रा जानु हो?
कस्तो राम्रो हेर मेरो दिदी राम्रो ब्युटिफुल छु नि त मेरो दिदी।
म फेरि आज किन यस्तो राम्रो सोकिहाल्थ्यो। नबार सबैतिर बर्तन पुगेर आयो अरे, ट्याक्कै भएन।
वाउ, ल
हेर न अचम्म राम्री आयो खोइ म के आयो
यहाँ हेर साथीहरू, ल ल ल हेर कस्तो राम्रो राम्रो साथीहरू।
जनै लाएर मैले पनि हेरिरहेँ बाहुन बाजेलाई। जनै लाएर धेरै रातो आयो के अरे
फेरि जाउँ न हौ एक दिन, कहिले कहाँ जाने भेट भयो। मेरो हालत सब्जी पसलमा के देखाएको त
यो हुन्छ
लोकल। हुन्छ त, राम्रो छ त नि, कस्तो राम्रो छ। त्यही किन मन्जु, त्यही किन हुन्छ, लोकल धनियाँ हो नि त। हेर्नु होला साथीहरू हाम्रो गौरद बजार आज हटिया सब्जी बजार हो यो सब्जी बजार हाम्रो गौरद।
महिना नै हुँदैछ नि।
असारमा खस्नु भएको होइन त दा?
6-7 महिना भयो हौ, त्यस्तै भयो।
ल बेथु साग पनि किनिन्,
हेरिसक्यो हामीलाई। यहाँबाट किन बिसकोबाट अलिक धेरै हुन्छ नि त।
झोलै लाँदा नि हुन्छ भन्दै हुन्छ, जाऊ किन। सुकेको खोर्सानी,
बिसको 30को हालिदिनु भएको।
सिमी साग होइन त, मेथी साग पो त त्यो त। हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो बजार। सजिना पनि निक्लेछ त मन्जु, सजिना पनि कसरी हो? सजिना पनि आएछ है।
यहाँ त 80, यहाँ त 60।
सजिना कसरी?
बैगुन कसरी हो? बैगुन सोध सोध,
60 रुपियाँ पाव।
100 रुपियाँ किलो। दामी बनाइदिएको छु नि।
इफेक्ट लगाएपछि
वाउ, हाम्रो दिदीसँग आज भेटघाट भयो है बजारमा।
के छैन हौ, कोपी मात्रै छ त। अनि कि साथीहरू यो कोपी कति खानु क्या, म त कोपी वाक्क आइसक्यो। यता हेरो कोपी, उता हेरो फुलकोपी, यता हेरो बन्दाकोपी, उता हेरो काउली, कोपीकै बजार छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो के के छ सब्जीहरू पठाइदिनु त मिठो मिठो।
केराउ खानुपर्छ, केराउ मिठो हुन्छ, टमाटरमा फत्काएर उदो केराउ खानुपर्छ, त्यति मिठो हुन्छ।
ल भाउजूले एकपल्ट खुवाउने है हामीलाई बोलाएर केराउ सङ्क्रान्तिले खुवाउनुहुन्छ। हामी बजार आएका।
छानेर 20 रुपियाँ पावा अरे।
आयो
पत्ताकोपी ललिए कि फुलकोपी ललिए?
यहाँ हेर्नु हाम्रो कन्टेन्ट क्रिएटर यहाँ एकदम बसेर केराउ किन्दैछिन्।
काउली फले।
यहाँ हेर्नु साथीहरू, हेर्न सक्नुहुन्छ। दिदी यति बिरामी हुनुहुन्छ बिचरा, र पनि यहाँ यी सब्जी हेर्नु न, यसरी लिएर बसेर व्यापार गरेर आफ्नो उपचारको लागि।
यत्रो दिन व्यापार गरेर खोइ त, अनि यत्रो उ गरेर पैसा सैसा अलि यसो खर्च बर्च
अनि भोट केमा हो यसपालि?
कुनैमा दिँदैन मलाई, कुनै नेतालाई 1 रुपियाँ त खर्च गरेन, त्यो क्याबाट
दबाई दिएन नि पैसा दबाई गर्ने? अनि भन्नु नि मलाई दबाई गर्ने पैसा दिनु भनेर।
दिँदैन।
हो र
पनि हाल्थेँ हो, साँच्चै भनेको मैले 1 रुपियाँ पनि दिएको छैन यत्रो बिमारी।
उहाँ दिदीलाई चाहिँ 1 रुपियाँ पैसा पनि भेट्नु भएन छ होइन। यसपालि चाहिँ म कुनै नेतालाई म भोट दिन्न भन्दै हुन्छ साथीहरू। अब सुनेर उहाँ दिदीलाई चाहिँ एकदम
ल है, अब तपाईँहरूले चित्त बुझाइदिएको छ कुनमा भोट हाल्ने गरेको थियो हाम्रो दिदीले।
दिदीलाई भेट्ने कोसिस गर्नु होला, दिदी साह्रै बिरामी हुनुहुन्छ है।